नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँको यो चितवन शाखामा। आज तपाईहरुलाई चितवनको मेन ठुलो हाइवे बाटोमा यो चिटिक्कको सुन्दर घर लिएर आइपुगेका छौँ। एकदमै सस्तो, एकदमै राम्रो घर रहेको छ। टक्क हेर्न सक्नुहुन्छ, यो ठुलो घर रहेको छ। मजाले तलको फ्ल्याट भाडामा दिनुभएको छ। तीन तीनवटा सटर रहेको छ है। यो अगाडि यति धेरै ओपन स्पेस छोड्नु भएको छ। अब आउनुहोस्, तपाईँहरूलाई बाटो पनि देखाउँछु। आहा, यो हेर्नु त महेन्द्र हाइवे, पूर्व पश्चिमदेखि काठमाडौँ आउने है, चितवनदेखि काठमाडौँ आउने टक्क यो ठुलो महेन्द्र हाइवे बाटो टच, 25 मिटरको बाटो टच भएको यो बाटोमा चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। एकदमै सस्तो मूल्यमा घरधनी बसाइसराई गर्न लाग्नु भएको छ। यो बेचेर काठमाडौँ जाँदै हुनुहुन्छ, त्यो भएर तपाईँहरूले सस्तो मूल्यमा पाउनुहुन्छ, नसोचेको मूल्यमा पाउनुहुन्छ। ल आउनुहोस्, अब तपाईँहरूले यो 25 मिटर बाटो हेर्न सक्नुहुन्छ, अगाडिसम्म छोड्नु भएको छ। मजाले तलपट्टि भाडामा दिनुभएको छ। टक्कै हेर्न सक्नुहुन्छ, यहाँनिर तीन तीनवटा सटर रहेको छ, एउटा यो, यो अनि उतापट्टिको यो तलकोपट्टि फ्ल्याट भाडामा दिनुभएको छ होइन। यो सटरहरू पनि भाडामा दिनुभएको छ। 35देखि 40 हजार भाडा आएको छ यो तलपट्टि, माथि आफै बस्नुहुन्छ। ल आउनुहोस्, अब तपाईँले यो अगाडिको ओपन स्पेस हेरिसक्नुभयो, यहाँनिर टक्क यो च्यानल गेट रहेको छ। अब तपाईँहरूले यहाँ भित्रको यो प्यासेज हेर्न सक्नुहुन्छ है त। टक्क यो बिचको प्यासेज हेर्न सक्नुहुन्छ है तपाईँहरूले, यति धेरै ठुलो खुल्ला रहेको छ है। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ रुम रहेको छ, तलपट्टि तिनवटा, अगाडिपट्टि सटर, टक्क यहाँ पाँचवटा रुम रहेको छ। टक्क अगाडिका सटर हेरिसक्नुभयो, यहाँनिर पाँचवटा रुम रहेको छ, टोयलेट बाथरुम पनि रहेको छ। अब आउनुहोस्, तपाईँहरूलाई यो पछाडिको साइडमा हेर्न सक्नुहुन्छ ओपन खुल्ला स्पेस रहेको छ है। यहाँनिर पनि मजाले एउटा घर बनाउँछु भन्दा मिल्छ, यति धेरै खुल्ला स्पेस रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ चार चारवटा यो टोयलेट बाथरुम छ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ एउटा रुमको बराबर स्पेस छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ यो खुल्ला ओपन स्पेस गार्डन बनाउनु भएको छ। यो साइडमा पनि खुल्ला ओपन स्पेस गार्डन बनाउनु भएको छ र तपाईँहरूले यो साइडमा पनि बाटो पाउन सक्नुहुन्छ। लगभग 6 देखि 8 मिटरको बाटो रहेको छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो खुल्ला ओपन स्पेस, अगाडिपट्टि त घर बनिसकेको छ, पछाडि पनि टक्क एउटा घर बनाउँछु, हामी दाजुभाइ छौँ, दुईजना दाजुभाइ एकै ठाउँ बस्न चाहन्छौँ भन्नुहुन्छ भने तपाईँहरूलाई पनि एकदमै पर्फेक्ट छ है। किन भन्दाखेरि अगाडि एउटा दाजुभाइलाई घर नै भयो, अर्को भाइलाई यहाँनिर टक्क जग्गा छ, यहाँनिर अर्को घर बनाएर मजाले दाजुभाइ सधैँभरि एकै ठाउँ बस्न सक्नुहुन्छ। अब तलपट्टिको अगाडि पछाडिको दृश्य त हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। हेर्न सक्नुहुन्छ होइन, माथिसम्म हेर्नुहोस् त पछाडिको यो डिजाइन कति दामी छ, तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। अब आउनुहोस्, तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउनेछु है त। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रहेको छ है, साइडमा यो स्टिलको रेलिङ युज गर्नुभएको छ, एकदमै दामी राम्रो घर रहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ माथिल्लो तलामा आउँदा बित्तिकै यो तपाईँहरूले सेफ्टीको लागि च्यानल गेट पाउन सक्नुहुन्छ। तलपट्टि मजाले भाडामा दिने, यहाँनिर च्यानल गेट बन्द गर्ने, आफू बस्न मिल्यो यहाँनिर। अब तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्य पनि देखाउने छु है त। ल आउनुहोस्, अब तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउने छु। यहाँनिर टक्क भित्र प्रवेश गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यो ठुलो बेडरुम रहेको छ है, अट्याच बेडरुम रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम पाउन सक्नुहुन्छ, यस्तो खाले रहेको छ। टक्क हेरिसक्नुभयो, रुमहरू पनि एकदमै ठुला साइजका उज्याला रुमहरू रहेको छ। यो साइडमा झ्याल, यो साइडमा झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। पनि एकदमै चिटिक्कको ठुलो साइजको यो रुमको दृश्य हेरिसक्नुभयो। ल आउनुहोस्, अब तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउने छु। यहाँ बिचको ओपन स्पेस हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ बिचको ओपन स्पेस रहेको छ, टोयलेट बाथरुम पनि रहेको छ होइन। अब यता आउनुहोस्, तपाईँहरूलाई यतापट्टि अर्को रुम देखाउने छु। यहाँनिर पाउन सक्नुहुन्छ यो किचन रुम रहेको छ, ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ किचन रुम रहेको छ यस्तो खाले होइन, उज्यालो किचन रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। बत्ती नबाल्दा पनि उज्यालो देखिएको छ भने यो साइडमा पूर्व साइडतिर तपाईँहरूले ट्याक्क झ्याल रहेको छ होइन, राम्रो खाले यहाँनिर किचन स्ल्याबहरू रहेको छ, हेर्न सक्नुहुन्छ। डाइनिङ सेट यहाँ रहेको छ, एकदमै उज्यालो ठुलो साइजको रुम हेरिसक्नुभयो किचन रुम। ल आउनुहोस्, अब तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो अर्को बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ, अगाडिपट्टि पूर्व साइडतिर झ्याल रहेको हुँदा अझ उज्यालो रहेको छ। यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को ठुलो साइजको लिभिङ रुम हेर्न सक्नुहुन्छ होइन। टक्क लिभिङ रुम बनाउनु भएको छ, एकदमै उज्यालो ठुलो साइजको चिटिक्कको रहेको छ। यो घरमा सबै रुमहरू ठुला ठुला साइजको रहेको छ है। ल आउनुहोस्, अब तपाईँहरूलाई यतापट्टि यो अर्को बेडरुम रहेको छ, चिटिक्कको अट्याच बेडरुम, हेर्नु त कति उज्यालो रहेको छ, चिटिक्कको अगाडिपट्टि टक्क पूर्व साइडतिर झ्याल लागेको हुँदा हेरौँ, एकदमै उज्यालो। यहाँनिर तपाईँहरूले टोयलेट बाथरुम पाउन सक्नुहुन्छ है। हेरिसक्नुभयो? ल आउनुहोस् हेरौँ न, भित्रै हेर्नुहोस् ल, टोयलेट बाथरुम हेर्नुहोस् है त, एकदमै ठुलो साइजको। यहाँनिरका रुमहरू हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। ल हेर्नुहोस् यो अगाडिको ओपन स्पेस है त। तपाईँहरू यसो कोही आउनुभयो भने तलपट्टि बोलाउँदा बित्तिकै यहाँ बाहिर आयो होइन, हजुर भनौँ, यसो सर्लक्क हेर यो अगाडिको हाइवे बाटो। तपाईँहरू काठमाडौँ नेपालको जुन ठाउँमा भए पनि टक्क हाइवे बाटो अगाडि गाडीले उतारिदिन्छ होइन, गाडीबाट फुत्त झरो, यहाँनिर आएर मजाले बसो। यो घर किन्दै गर्दा तपाईँलाई धेरै फाइदा हुन्छ। अगाडिको यो ओपन स्पेस हेर्न सक्नुहुन्छ होइन, जाडोको मौसममा टक्क यहाँनिर चेयरहरू राखो, घाम तापेर बस्न सक्नुहुन्छ बिहानै उठेर होइन। जाडोको मौसममा पूर्व मोडा भइसकेपछि फाइदा धेरै पाउनुहुन्छ है त। यो अगाडिपट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो डिजाइनको यो स्टिलको रेलिङ युज गर्नुभएको छ। ल आउनुहोस्, अब तपाईँलाई ढिला नगरिकन म माथिल्लो तलामा लगेर जानेछु है त। माथिल्लो तलाको पनि रुमहरूको दृश्य देखाइदिनेछु। टक्क अब अगाडिको ओपन स्पेस त हेरिसक्नुभयो, पछाडि पनि त खुल्ला चाहियो नि होइन त। ल हेर्नुहोस् पछाडिको साइड पनि पुरै मजाको ओपन स्पेस खुल्ला रहेको छ, हेर्न सक्नुहुन्छ है त। यो साइडमा पनि खुल्ला रहेको छ, यो घर चारैतिर खुल्ला रहेको छ भन्दा पनि हुन्छ। टक्क तपाईँले यहाँनिर यो च्यानल गेट हेरिसक्नुभयो होइन। होइन म तलपट्टि दुई तला नै भाडामा दिन्छु, माथिपट्टि मात्रै बस्छु भन्दा पनि मिल्ने है त। तपाईँहरूलाई अहिले तलपट्टि एक तला मात्रै भाडामा दिनुभएको छ। अब तपाईँलाई यो घरको टपमा लगेर देखाउने छु होइन, यहाँनिर के के छ सबै जानकारी दिनेछु। टक्क अब यहाँ माथिपट्टि तिनवटा रुम रहेको छ, हेर्न सक्नुहुन्छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको एउटा बेडरुम रहेको छ, एकदमै उज्यालो रहेको छ है, दुई साइड नै झ्याल रहेको छ होइन। अट्याच टोयलेट बाथरुम रहेको छ, अट्याच बेडरुम भन्दा पनि हुन्छ। चिटिक्कको माथिको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ होइन, फल सिलिङको डेकोरेसन पनि एकदमै सुन्दर रहेको छ। चिटिक्कको यो रुमको दृश्य हेरिसक्नुभयो। ल आउनुहोस् अब यतापट्टि तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ मिडियम साइजको यो स्टोर रुम बनाउनु भएको छ होइन। तपाईँहरूले जुनसुकै रुम बनाउँदा पनि हुन्छ, अहिले यहाँ स्टोर रुम बनाउनु भएको छ। यसै गरी यहाँनिर तपाईँहरूले अर्को रुम पाउन सक्नुहुन्छ है त। यो हेर्नुहोस् ल, यो पनि एउटा रुम रहेको छ, तपाईँहरूले बेडरुम बनाउँदा पनि हुन्छ होइन। अगाडिपट्टि पूर्व साइडतिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ, पूर्व दक्षिण दुवै साइड झ्याल रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हावा सरर आउँछ। अब यहाँनिर ओपन स्पेस होइन, घरमा धेरै फ्यामिलीहरू हुनुहुन्छ, यसो बस्न त पऱ्यो नि। यहाँनिर हेर्नुहोस् वरिपरि चेयर कुर्सीहरू राखेर मजाले बस्न सक्नुहुन्छ। टक्क अब धेरै फ्यामिलीहरू आइसकेपछि बाहिर ओपन कमन टोयलेट बाथरुम त हुनै पर्यो नि, यहाँनिर पाउनुहुन्छ तपाईँहरूले यो कमन टोयलेट बाथरुम रहेको छ होइन। बाहिरपट्टि छतमा यहाँनिर हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम रहेको छ, एकदमै उज्यालो, चारैतिर ओपन, कतैबाट पनि छेकेको छैन यो घरमा। अगाडिपट्टि हाइवे बाटो, यस्तो दामी घर रहेको छ कि तपाईँहरू एकचोटि भिजिट गर्न आउनुभयो भने अवश्य किन्नुहुन्छ। टक्क यहाँनिर अब घर भइसकेपछि एउटा पूजा रुम त चाहियो नि, यहाँनिर मजाले तपाईँहरूले पूजा रुम बनाउन सक्नुहुन्छ, अहिले पनि बनाउनु भएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ पछाडितिर पनि ओपन खुल्ला रहेको छ है त। यो घर चारैतिरदेखि खुल्ला रहेको छ, माथिदेखि हेर्न सक्नुहुन्छ पछाडि एकजनालाई टक्क घर बनाउने यहाँ जग्गा रहेको छ ओपन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता मजाले गार्डन पनि बनाउन सक्नुहुन्छ, या तपाईँहरू दुईजना दाजुभाइ हुनुहुन्छ होइन, एक भाइलाई यहाँनिर घर बनाएर पनि मजाले बस्न सक्नुहुन्छ। या तपाईँहरूका दुईजना दाजुभाइ छोराहरू हुनुहुन्छ है, पछि त चाहियो नि त दाजुभाइ भइसकेपछि छुट्टा छुट्टै, अहिले यो लगानी गर्नुहोस्, पछि दाजुभाइलाई टक्क छुट्टाएर एकजनालाई यो घर, अर्कोलाई त्यो जग्गामा घर बनाउनु, अनि दुई दुईवटा घर हुन्छ। आहा, तपाईँहरूले यस्तो राम्रो घर, तलदेखि माथिसम्म सबै रुमहरूको दृश्य, अगाडि बाटोको दृश्य, अगाडि पछाडि हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। अब तपाईँहरूलाई यो घरको बारेमा सार सम्पूर्ण जानकारी दिनेछु। अब यो घरको लोकेसन रहेको छ चितवन भरतपुर 1मा, रामनगरमा रहेको ठ्याक्कै मेन हाइवे बाटो, महेन्द्रनगरको ठुलो हाइवे बाटोमा रहेको यो चिटिक्कको 1 कट्ठा 7 धुरमा बनेको 2.5 तलाको घर रहेको छ। 2072 सालमा यो घर फिनिसिङ भएको, तलपट्टि 3वटा ठुला ठुला सटर भने 5वटा रुमहरू, पछाडिपट्टि ओपन स्पेस र माथिल्लो तलामा 6वटा रुम रहेको छ भने यहाँ माथि टपमा 3वटा रुम रहेको छ। यो घरमा 9वटा टोयलेट बाथरुमहरू रहेको छ है। अगाडिपट्टि ओपन गार्डन बनाउँछु, पार्किङ राख्छु भन्दा पनि खुल्ला स्पेस छोड्नु भएको छ। यस्तो दामी घर रहेको छ। अब यो हाइवे बाटाको घरको मूल्य धेरै होला, 4 करोड 5 करोड होला भनेर सोच्नुभयो होला, तर त्योभन्दा एकदमै कममा पाउनुहुन्छ, एकदमै सस्तो मूल्य राख्नुभएको छ। जम्मा 2 करोड 80 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने हल्का मिलाएर दिन्छु भन्नुभएको छ। मौकाको फाइदा उठाउनु होला। घरधनीले बताए अनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेका छौँ। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।